रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई बोकेको फ्लाइङ क्रेमलिन विमानले बुधबार भारत भ्रमणका क्रममा विश्वकै सबैभन्दा धेरै ट्र्याक गरिएको उडानको रेकर्ड कायम गरेको छ। उडान निगरानी प्लेटफर्म फ्लाइट राडार 24 का अनुसार दुई दिने राजकीय भ्रमणका लागि दिल्लीतर्फ उडिरहेको यो विशेष विमानलाई लाखौंले अनलाइन ट्र्याक गरे। डुम्सडे प्लेन नामले चिनिने यो विमान रुसी निर्मित इल्युसिन IL-96 को विशिष्टीकृत संस्करण हो, जसलाई चरम खराब अवस्था समेत सामना गर्ने गरी राष्ट्रपति संरक्षणका लागि तयार पारिएको छ। मूलत 1980को दशकमा सोभियत एरोस्पेस महत्वाकांक्षाको प्रतीकका रूपमा विकास गरिएको IL-96लाई पछि व्यापक परिमार्जन गर्दै राष्ट्रपतिका लागि IL-96 300 PU मा रूपान्तरण गरिएको हो, जहाँ PU को अर्थ कमान्ड पोस्ट हो। विमान ककपिट बाहेक पूर्ण रूपमा झ्यालविहीन रहेको विश्वास गरिन्छ, ताकि सम्भावित आणविक विस्फोट वा चरम वातावरणीय अवस्थाबाट सुरक्षा प्राप्त होस्। यो अत्याधुनिक सञ्चार प्रणालीले सुसज्जित छ, जसले आणविक आक्रमणको परिस्थितिमा पनि सञ्चार निरन्तरता सुनिश्चित गर्न सक्छ। इनफ्लाइट रिफ्युलिङ क्षमताले विमानलाई लामो समय आकाशमै रहन सहयोग गर्छ। विमानका आन्तरिक सुविधाहरू अत्यन्तै विलासी तथा कार्य निरन्तरतालाई लक्षित छन्। निजी कार्यालय, सम्मेलन कक्षहरू, आराम कक्ष, मिनी जिम, भोजन कक्ष, बार, नुहाउने कक्ष तथा आपतकालीन उपचारका लागि सक्षम चिकित्सकीय इकाइसम्म समावेश छन्। यसमा राडार ज्यामिङ प्रभाव घटाउने विशेष कोटिङ र उन्नत एन्टी एयरक्राफ्ट सुरक्षा प्रणाली पनि रहेको बताइन्छ। यद्यपि धेरैजसो सुरक्षा विवरण गुप्त नै राखिएका छन्। पुटिन डिसेम्बर 2021 पछि पहिलो पटक भारत पुगेका हुन्। दिल्ली पुगेपछि प्रधानमन्त्री नरेन्द्र मोदीले पालम विमानस्थलमै व्यक्तिगत रूपमा स्वागत गरे, जसपछि दुवै नेता निजी रात्रिभोजका लागि लोक कल्याण मार्ग पुगे। पुटिनलाई यति कडा सुरक्षा आवश्यक पर्नुको कारण पनि विश्व राजनीतिक पृष्ठभूमिसँग गम्भीर रूपमा जोडिएको छ। उनी रुसको सैन्य तथा परमाणु कमान्डका सर्वोच्च नेता भएकाले युक्रेन युद्ध, पश्चिमासँगको तनाव, अन्तर्राष्ट्रिय आतंकवादी तथा साइबर खतराहरूका बीच उनी उच्च जोखिम लक्ष्य मानिन्छन्। विदेश यात्रामा जोखिम झन बढ्ने भएकाले यस्तो विशेष विमान, सुरक्षित मार्ग र ठूलो सुरक्षा टोली आवश्यक हुन्छ। पुटिनको सुरक्षा र ध्यानाकर्षक विमानको चर्चासँगै उनको विदेश यात्रा गर्दा प्राय दुई वा दुई भन्दा बढी विमान लिएर जाने अभ्यास पनि विशेष ध्यानको विषय बनेको छ। यसको मुख्य उद्देश्य सुरक्षा र विश्वसनीयता सुनिश्चित गर्नु हो। धेरै विमान राख्दा बाहिरी निरीक्षक, रडार वा स्याटेलाइटले पुटिन कुन विमानमा छन् भनेर सजिलै पत्ता लगाउन सक्दैनन्, जसले गोपनीयता र सुरक्षा दुवै बढाउँछ। इतिहासमा पनि उच्च जोखिम भएका नेताहरूले यस्तो नीति अपनाउँदै आएका छन्। यसरी पुटिन जस्ता विश्वसनीयता र सुरक्षा आवश्यक नेताका लागि दुई विमान प्रयोग गर्नु एउटा रणनीतिक र सामान्य सुरक्षा प्रक्रिया हो।